नमस्ते एभ्रिबडी एन्ड welcome. Today आज म पिसिओडी माथि थोरै डिस्कस गर्न चाहन्छु। सो पिसिओडी अहिलेको टाइममा चाहिँ most common disease that is seen in the society and it is one of the burning issues as well. So यसलाई कन्सर्नको विषय बनेको छ, यसलाई चाहिँ सिरियसली लिन धेरै नै जरुरी छ। Out of 10 women, every one woman is suffering from PCOD. कहिलेकाहीँ कस्तो हुन्छ भने it still remains undiagnosed र अनअवेर छन् फिमेलहरू that whether I am suffering from PCOD or not. So यसको कतिखेर चाहिँ डक्टरलाई परामर्श गर्ने भन्दाखेरि when we have to visit the doctor, that means what are the chief complain, कस्तो चाहिँ लक्षण देखिन्छ भन्दाखेरि first thing is the menstrual cycle कस्तो हुन जान्छ भन्दाखेरि इरेगुलर पिरियड हुन जान्छ। नेक्स्ट चाहिँ के हुन्छ भन्दाखेरि excessive hair growth on the face. अनुहारमा चाहिँ पेसेन्टले के लिएर आउनुहुन्छ, मलाई चाहिँ एकदमै हेयर ग्रोथ भइरहेछ चिनतिर होइन, धेरै नै देखिन्छ भन्नुहुन्छ, ठिक छ। नेक्स्ट चाहिँ के हुन्छ भने unnatural weight gain, excessive weight gain देखिन्छ। रिसर्चले यस्तो देखाएको छ भने 50% ओभरवेट फिमेलमा चाहिँ पिसिओडी देखिएको छ। नेक्स्ट अर्को के हुन्छ भने acne, one of the major problem. Skin डर्मालाई देखाउने गरिन्छ, मलाई चाहिँ यस्तो एक्नी आइरहेछ फेसमा, के होला रिजन भनेर चाहिँ सोध्ने गर्छन्। सो त्यसलाई रुल आउट गर्दाखेरि के हुन्छ भने हामीले रुल आउट गर्दै जाँदाखेरि चाहिँ we get period एबनर्मलिटिज। एउटा त स्क्यान्टी कहिलेकाहीँ देखिन्छ, 3-3 महिनामा पिरियड आउने हुन्छ, आए पनि कुनै टाइममा चाहिँ कस्तो हुन्छ भने हेभी फ्लो भइदिने गर्छ। सो यस्तो लक्षणहरू देखिने बित्तिकै a lady should consult for the PCOD. अब यो पार्टमा चाहिँ म डेली लाइफमा बिहान उठेदेखि राति सुत्न जाने बेलासम्म चाहिँ हामीले के खानुपर्छ, कसरी चाहिँ डेली एक्टिभिटिज राख्नुपर्छ, त्यसको बारेमा चाहिँ छोटै छोटकरीमा भन्दैछु। अब whenever you wake up from the bed at early morning होइन, के लिनु पऱ्यो भन्दाखेरि take a glass of lukewarm water. मनतातो पानीमा के गर्नु पऱ्यो, हाफ लेमन चाहिँ के गर्नु पऱ्यो, स्क्विज गर्नु पऱ्यो, अनि त्यसमा चाहिँ एक चम्चा जति हनी मिलाएर चाहिँ आफ्नो दिनको सुरुवात चाहिँ त्यसरी गर्नु पऱ्यो। अब जेनरली हामीलाई के हुन्छ भन्दाखेरि 9 बजे अफिस जान, 10 बजे अफिस जान चाहिँ हतार हुन्छ। त्यतिखेर हामीले के गर्छौँ भन्दाखेरि the most important thing हामीले ब्रेकफास्टलाई चाहिँ एस्केप गरिदिन्छौँ। ब्रेकफास्टलाई एस्केप गर्दाखेरि के हुन्छ, हाम्रो मेटाबोलिजम जुन हुन्छ त्यो चाहिँ राम्ररी हुन पाउँदैन। त्यही भएर ब्रेकफास्टमा हेभी डाइट नलिए तापनि हामीले चाहिँ फ्रुट्सहरू युज गर्न मिल्छ। एप्पल भयो, अरेन्ज भयो, बनाना, ग्रेप्स, ग्रेपफ्रुटहरू भयो, आधा ग्लास दुध पनि लिन सकियो ब्रेकफास्टमा। अब त्यसपछि लन्चको कुरा आउँदाखेरि अब लन्चमा धेरै जसो मेरो पेसेन्टले भन्नुहुन्छ, डाक्टर साहब युट्युबमा चाहिँ धेरै भिडियोजहरू एभाइलेबल छ, तर we are so confuse regarding that, हामीले के खाने के नखाने, कुनैमा चाहिँ यो खाने लेखाएको छ, कुनैमा त्यो खाने लेखाएको छ। So I thought of making this video. अब लन्चमा के लिने भन्दाखेरि स्टिम्ड भेजिटेबल्सहरू लिने, अनि त्यसमा रोटीको जुन कुरा छ त्यो मार्केटमा पाउने जुन प्याकेट छ फ्लोर पिठोहरू त्यो चाहिँ युज नगर्ने। सक्दो चाहिँ कस्तो युज गर्ने भन्दाखेरि जौको रोटी युज गर्ने, त्यो सँगसँगै चाहिँ स्टिम भेजिटेबल्सहरू लिने। अनि मिड आफ्टरनुनमा के गर्ने भन्दाखेरि a glass of fresh fruit लिने, लेमन जुस लिन सकियो, भेजिटेबल जुसहरू लिन सकियो। त्यसपछि अर्को आयो डिनरको पार्ट। अब डिनरमा राति केही भातहरू नखाने, रोटीहरू नलिने सक्दो, त्यतिखेर चाहिँ लार्ज बाउल अफ स्यालाड, सलादहरू खाने, फ्रेस भेजिटेबल्सहरू त्यसमा युज गर्ने, टोमेटोज भयो, क्यारोट भयो, अनि स्प्राउटलाई चाहिँ धेरै इम्पोर्टेन्ट, सो इम्पोर्टेन्ट हो। स्प्राउटहरू भयो, मुङको, चनाको, त्योहरू युज गर्नु मिल्यो। त्यसपछि बेड टाइममा चाहिँ एक कप दुधमा चाहिँ हल्दी हालेर, बेसार हालेर चाहिँ युज गर्न सकियो र ब्ल्याक पेपर पनि युज गर्न सकियो। अब ग्रिन लिफी भेजिटेबल्समा चाहिँ मोस्ट प्रोबेबली भनेको ब्रोकाउलीहरू युज गर्न मिल्यो, काउलीफ्लावरहरू राख्न मिल्यो, अनि नट्सहरूमा भयो पम्किन सिड्सहरू, सनफ्लावर सिड्सहरू चाहिँ युज गर्न सकिन्छ। अब के नखाने भन्दाखेरि अब जस्तै कस्तो हुन्छ भने हाई इन्सुलिन लेभल भएर जान्छ यसमा। मैदा प्रिपरेसनलाई चाहिँ मोस्टली एभोइड गर्नुपर्छ, स्टार्ची सुगर फुडहरू नलिने, यसले चाहिँ झन् इन्सुलिन रेसिस्टेन्ट गराइदिन्छ। वाइट ब्रेड भयो जुन मार्केटमा एभाइलेबल छ, वाइट ब्रेड भयो, पास्ता भयो, रिफाइन्ड प्रडक्ट्सहरू भयो, अनि आर्टिफिसियल कलर्ड फुडहरू भयो, त्योहरू चाहिँ नलिने। अहिलेको यङ गर्ल्सहरू हामी के छौँ भने रोटीहरू खान खोज्दैनौँ, अनि हामी के गर्छौँ, पसलबाट प्याक्ड फुडहरू हामीले युज गर्छौँ, चाउचाउ भयो, चिप्सहरू भयो, त्योहरू युज गर्ने गर्छौँ। सो त्यस्तो फुडहरूलाई चाहिँ हामीले सक्दो आफ्नो डेली रुटिनबाट चाहिँ हटाउनु पऱ्यो। स्प्राइटहरू भयो, कोकोकोलाहरू भयो होइन, फ्यान्टाहरू भयो, त्यो ड्रिङ्कहरू जुन प्याक्ड छ त्यसलाई चाहिँ हामीले एभोइड गर्नु पऱ्यो। हामीले खाने भनेको जौबाट बनेको पदार्थहरू खाने, त्यसपछि ओट्सहरूलाई चाहिँ सक्दो हामीले युज गर्न सकियो।
यसले चाहिँ इन्सुलिन लेभललाई चाहिँ रेगुलेट गरिदिन्छ। अनि यदि हामीलाई लिनै परेको छ दुध, त्यो चाहिँ हामीले दहीको रूपमा चाहिँ अलि लिन सक्छौँ, कर्ड चिजहरू चाहिँ हामीले लिन सकिन्छ। आहारको कुरा सकेपछि डेली रुटिनमा के खाने के गर्ने यो पार्ट सकेपछि चाहिँ अब म एक्सर्साइजतिर जान्छु। सो how exercise पनि एउटा इम्पोर्टेन्ट पार्ट छ। अब हाम्रो लाइफहरू अहिले के भएको छ भने सेडेन्टरी लाइफस्टाइल हामीले गुजारिरहेछौँ। मोस्टली हामीले 7 to 8 hours ल्यापटपमा बस्ने, काम गर्ने, मुभमेन्ट छैन, फिजिकल एक्टिभिटी बिल्कुलै छैन। मेन्टल एक्टिभिटी त भइरहेछ, मेन्टल एक्जर्सन छ, स्ट्रेस लोड धेरै छ। स्ट्रेस छैन भन्छन् पेसेन्टहरूले, इभन मलाई लाग्छ एउटा रोड क्रस गर्दाखेरि पनि स्ट्रेस हुन्छ, त्यतिसम्म स्ट्रेस हुन्छ। अब एक्सर्साइजको कुरा गर्दाखेरि it is रिसर्चहरूले पनि के देखाएको छ भने 50% ओभरवेट फिमेलहरूमा के देखिएको छ, पिसिओडी देखिएको छ। अनि यो चाहिँ ठुलो नै कन्सर्नको विषय छ। एटलिस्ट 5 to 6 kilometre चाहिँ डेली वक गर्नु पऱ्यो, एटलिस्ट 10,000 स्टेप चाहिँ हिँड्नु पऱ्यो। कस्तो हुन्छ भने यस्तो बेलामा फिमेलहरूमा चाहिँ कस्तो हुन्छ भने मुड स्विङ्सहरू धेरै हुन्छ, सानसानो कुरामा इरिटेट हुने। अब एउटा फ्यामिलीमा एउटा फिमेल इरिटेट भयो, उसको मुड स्विङ्स भइरहेछ भने उसको वरिपरि भएको प्रायः सबैजना एफेक्टेड हुने भयो। सो अब चियरफुल कसरी हुनु पऱ्यो, कसरी चाहिँ मेडिटेसन गर्नु पऱ्यो, कसरी आफूलाई चाहिँ करेक्ट वेमा एउटा ब्यालेन्स्ड वेमा चाहिँ आफ्नो लाइफ चाहिँ अगाडि बढाउनु पऱ्यो, यो जिम्मेवारी पनि कसको हुने भयो त फिमेल हर्सेल्फ। अब योगासन्सको कुराहरू मेरो पेसेन्टहरूले सोध्नुहुन्छ मलाई, कुन योगा गर्ने डक्टर साहब, त्यहाँ त युट्युबमा त्यो so many yogas asanas are available, so we are very confuse regarding that. So तिन चारवटा जुन मेन छ, एउटा त भ्रामरी प्राणायाम, त्यसलाई चाहिँ कन्टिन्यू गर्नु पऱ्यो। अर्को योगासन्समा भन्दाखेरि पवन मुक्तासन भयो, पश्चिमोत्तानासन भयो, वज्रासन भयो, उष्ट्रासन भयो, अर्धमच्छिन्द्रासन भयो होइन, त्यसपछि मत्स्यासन भयो, अनि एब्डोमिनल ब्रिदिङहरू गर्न सकियो होइन, त्यो चाहिँ मेन छ। यो आसनहरू चाहिँ गरिराख्नु पऱ्यो। अनि सक्दो 8 to 10 glasses of water चाहिँ पर डे लिनु पऱ्यो। Excessive fat, spicy food, strong tea, coffee, white sugar, white flour, refined सिरियल्सहरू होइन, फ्राइड डाइट, फ्राइड फुडहरूलाई चाहिँ कस्तो गर्नु पऱ्यो भने आफ्नो डे टु डे एक्टिभिटिजबाट चाहिँ अभोइड नै गर्नु पऱ्यो। एउटा ब्यालेन्स्ड, ह्याप्पी अनि चियरफुल वेमा चाहिँ लाइफ बिताउनु पऱ्यो। अब आउँदाखेरि आयुर्वेदको पार्टमा चाहिँ पिसिओडीको राम्रो ट्रिटमेन्ट छ। अब के छ भने आयुर्वेदले यसलाई के भन्छ भन्दाखेरि कफज व्याधि भनेर भन्छ, कफ पित्तज व्याधि। सो कफजको लागि यदि हामीले संशोधन थेरापी गराउँछौँ, again we have to take the help of the panchakarma. पञ्चकर्ममा चाहिँ हामीले कफजको लागि चाहिँ main Vaman has given a extreme relief. त्यसपछि हामीले विरेचन प्लान गर्न सक्यौँ, पर्गेसन थेरापी, यसमा बस्तीको पनि राम्रो रोल देखिएको छ। So Shodhana therapy has been playing most important role. त्यो सँगसँगै हामीले चाहिँ ओरल मेडिकेसनमा रोज प्रवर्तनी बटी भयो, सेनोभिला भयो, एमिकर्डियल भयो, दशमूल चूर्ण, दशमूलारिष्ट, दशमूल चूर्ण, यिनीहरूको चाहिँ प्रयोग गर्न सकियो। अनि अहिले त हाम्रो घरको वरिपरि एलोभेरा जताततै प्रशस्त मात्रामा पाइन्छ। एलोभेरालाई बिहान खाली पेटमा चाहिँ हामीले हिङसँग राखेर चाहिँ ल्युक वार्म वाटरसँग लिनु पनि सकियो।